ए टु जेड सबै मिल्या छन्। त्यो अल्फाबेट भने पश्चिमबाट आउँछ, क ख भयो भने तराई त्यो हाम्रो यो दक्षिणबाट आउँथ्यो, नबुझ्ने भाषा भयो भने चाइनाबाट हुन्छ होइन। त्यो आउने अन्त काहीँ केही छैन।
बालेनलाई चाहिँ जेलेन्स्की बनाउँदैछन् भन्दैछन् नि।
जेलेन्स्की त्यो त सबैलाई एउटा आरोप लगाइहाल्नुपर्छ। यहाँ भोलि बिहान म त्यहाँ पुगेँ भने पनि यो देशद्रोही यही हो भनिदिइहाल्छन् होइन। सडकका जन्जेल राष्ट्रवादी अनि पदमा पुग्ने बित्तिकै देशद्रोही, यो त पहिला कमन नामै त्यही हो नि। के आधारले गयो त त्यति ठुलो पदमा भनिदिन्छ। विदेशीको पनि हात छैन भने कसरी पायो त त्यसले? जो पायो त्यसले पाउँछ भनिहाल्छन्, त्यो त ठुलो कुरो छैन। मैले पाइनँ भनेदेखि तपाईँलाई त परिचालन गरे होइन रहेछ भनेर तपाईँले भन्दै नि हुन्छ।
अहिले रमेश लेखकलाई चाहिँ बोलाइरहेछन् त्यो 23 गते घटनाको छानबिनमा। अब उहाँलाई कारवाही गर्छन् तिनीहरूले?
गर्दैन।
ओलीलाई पनि एक हप्ताभित्र चाहिँ लिखित।
अब कस्तो अब र न्यून भिजिबिलिटीलाई कारवाही नगर्ने ओलीलाई हुन्छ। अस्ति भाइटिका लाएर छोडिदिइसकेको छ,
अब कारवाही नगरेपछि जेनजीको एउटा समूह माइतीघरमा छन्, तपाईँले देखिहाल्नुभयो, के हुन्छ? उनीहरूले छुट्नै पाउने हो?
पेल्दै पेल्दै लिएर जान्छ नि एउटा एउटा दुइटा दुइटा काम हो कि हो कि होला कि नहोला होला कि नहोला भन्दा भन्दै अहिले बिर्सिने चलन आउँछ क्या।
अनि बालेन शाह चाहिँ केपी ओलीसँग चुनाव लड्ने चर्चा छ, जित्लान् जस्तो लाग्छ बालेन शाहले केपी ओलीसँग?
जनताले भोटाले जित्ने हो होइन,
जनताको भोट
के लाग्छ?
बालन शाहले होइन,
कता जाला जस्तो छ?
भोट कता जाला, ओलीलाई नजाला कि बालेनलाई जाला?
जनताले उसलाई नदेला। यस्तो छ नि, सबैभन्दा घात भनेको हामीलाई त्यो एउटा लाटो अवधि भन्ने हुन्छ चुनावमा हो।
हजुर, मौन अवधि
त्यो लाटो अवधिले के गर्छ भन्ने कुराको अहिलेसम्म हामी त्यसैदेखि त्रसित हौँ। अरूले त केही होइन, अब त्यही हो।
चलखेल त्यही बेलामा हुन्छ, चलखेल त्यही बेलामा हुन्छ।
लाटो अवधि बोल्न मिल्दैन।
भित्रभित्र के हुन्छ थाहा छैन।
अनि
अब।
अहिले यो सुदन गुरुङको भूमिकालाई तपाईँले कसरी हेर्नु भएको छ? यो बालेन कुलमान रवि मिलाउनलाई
यसलाई मैले कसरी हेर्नै पर्दैन, उनी आफू दौडिया छन् गएर, यही भन्नुपर्छ।
उहाँ कसैबाट परिचालित हो कि सञ्चालित हो कि के हो?
अब आरोप लागेको छ, हामीले भेटेको छैन, तर उनी आजभन्दा अगाडि लाग्दै गरेका ठाउँबाट जब एनजिओ आइएनजिओ मार्फत कसैले कहीँ कतैबाट केही पाएको छ भनेदेखि त्यो मान्छेलाई उसले प्रयोग गरेको हुन्छ भन्ने कुरामा चाहिँ हामी दुई मतमा जाँदैनौँ।
बालेन शाहले धन्यवाद सुदन बाबु भनेर हिजो स्ट्याटसै लेखे फेसबुकमा।
यो धन्यवाद लेख्दा अनि त्यस पछाडि गएर काम कुरो गर्दाखेरि यसो उसो गर्ने बित्तिकै हामी चाहिँ होइन नदे त्यति पनि बोलेन, जेनजीको आन्दोलनमा गएर घाना पनि पुग्दैन भनेर हामी नै मुख झार्छौँ। अब धन्यवाद दिने बित्तिकै ऊ आफूलाई गरिदिइहाल्यो, सबलाई धन्यवाद। एउटै कुरो के छ भने अस्तिको आन्दोलनको उपलब्धि छ, यो उपलब्धि हामीले देख्नलाई 2 वर्ष लाग्छ होइन। यो धान रोपे जस्तो हो, धान रोपेको धान गोडेर गोडमेल गरेर लिएर आएर घरमा ल्याएर कुटेर चामल बनाएर पकाएर त्यो पनि खाने बेला अर्को आइदिएन भने मात्रै पेट भरिने हो। त्यो दिनजेल चाहिँ वेट गर्नुपर्छ होइन, तर उपलब्धि छ। यो धान रोपेका दिन जस्तो हो, हिजोको जस्तो खेतबारीमा झाडी चाहिँ छैन। अब करोड करोड खर्च गरेर चुनाव लडौँ भनेर यो सांसद भएर पैसा कमाउला भनेर चुनाव कोही लड्दैन, यो उपलब्धि। अब राति मासु र भात कुन चाहिँले बेच्दो रहेछ, हातै टिभीले विज्ञापन गरिहाल्छ, यिनको मासु भात बेच्न सक्दैनन् होइन, त्यो सबै सक्छन्।
हस्, धन्यवाद।